है साथीहरू, हेर्दा हेर्दै मेरो घर पनि फाइनल्ली होल्डर सोल्डर लगाएर मोडुलर टुपिनहरू लगाएर पनि सकिन लागिसक्यो है। अघिसम्म चाहिँ यो होल्डर सोल्डर लागेको थिएन, बोर्डहरू कसेको थिएन, कुनै कसेको छ कुनै कसेको छैन, तर धेरै जसो कसिसकेको छन् है। यता रुमतिर पनि है, जसो यता बाहिर चाहिँ कसिरहेको छन्, म देखाउन जाँदैछु। अब एमसिबी मात्र बाँकी रह्यो हाम्रो है, अरू चाहिँ लगभग धेरै सकिसक्यो। यहाँ पनि भ्याइयो, देख्न सक्नुहुन्छ है। यता पनि सकिसक्यो, देख्न सक्नुहुन्छ है, यता पनि। अनि यहाँनिर हाम्रो विक्रम हुनुहुन्छ है। अब उहाँले चाहिँ क्रिम्पिङ टुल्सको युज गर्दै हुनुहुन्छ, जो सोधिदिउँ न उहाँले नै जहाँसम्म पहिलो पटक नै होला यो युज गरेको क्रिम्पिङ टुल्स। पहिलोचोटि हो विक्रम?
हो।
साँच्चै?
सबसे।
कस्तो फिल भइरहेछ?
अनि कैसन लागत क्रिम्पिङ टुल्स लगाएको भन्नाले कस्तो लागिरहेछ क्रिम्पिङ टुल्स युज गरेर? यसमा के फाइदा हुन्छ कि, जस्तो फाइदा भन्नाले नि जस्तो कस्तो राम्रो राम्रो लागिरहेछ कि, जस्तो पहिला त अब यो लक्स नलगाइकन हामीले हाल्थ्यौँ नि त, अनि लक्स लगाएर राम्रो लाग्यो कि नलगाइकन राम्रो?
लक्स लगाएर एकदम राम्रो लागिरहेको छ, पछि रिपेयरिङको लागि पनि एकदम सजिलो हुन्छ।
त्यो भएर चाहिँ मन पर्यो। ल ठिक छ, देख्नुभयो क्रिम्पिङ टुल्स युज गरिरहेको छु सबै ठाउँमा। ल thank you for loving guys है, एकदम माया गरिदिनु होला सबैजनाले है। यही हो मेरो घर, बन्दा बन्दा भर्खर है, लगभग एक डेढ वर्षपछि भर्खरै बनेर सक्यो। यो रेलिङ चाहिँ पछितिरबाट हालेको, एउटा चाहिँ म घरमा वायरिङ गरिरहेको थिएँ, त्यही घरको देखेर यो घरमा चाहिँ सेम त्यही लुक्समा हल्का मोडिफाई गरेर चाहिँ आफ्नो घरमा चाहिँ रेलिङ हालेको है त। Thank you so much for loving guys.